पोर्क रिब्समा यो अर्ग्यानिक साग है साथीहरू नि, यो साग चाहिँ हालेर खाने हो। तर चाहिँ लामो लामो छ, यसरी लामो नै हालिदिउँ कि हो, यसरी लामो नै हालिदिन्छु ल। ल, यसरी लामो लामो
लतक्क गल्छ।
गलिहाल्छ क्या यहाँ। किनभने चाहिँ यो घरको साग हो यो। कराईभरि भयो।
एउटा काँचै राख न।
खाने हो र?
दुईटा जति बस। आफै मिठो।
ल, कराईभरि हालिदिउँ। यसको सुप बनाएको हो क्या आज, पोर्क रिब्सको सुप। मिठो हुने भयो यो। आज त दाल नपकाइकन यसैको सुपसित हो। तर साग हाल्यो भने त मसला धेरै हाल्नुहुन्न क्या फेरि। साग चाहिँ पाक्यो, अब खानाको तयारी।
हेलो, नमस्ते। हजुरहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। र आज अब हामी खाना सुरु गर्दैछौँ। आजको हाम्रो खाना यो बुङ्गुरको मासु पिरो, अनि यो पनि बुङ्गुरकै हो, तर यसमा आफ्नो घर हड्डी, आफ्नो घरमा घरको साग हालेको, अनि यो माछा खाँदैछौँ। हस् त, सुरु गर्नु पर्यो खाना खान। ल खै ल, पहिला माछा खाऊँ, त्यहाँबाट चाहिँ त्यो सुरु गर्न पर्छ। ल।
ल भयो।
यो ठिक्क भयो कि यसलाई हाल्न पर्ने। एक पिस त यो हालौँ न त सानो। आजको हाम्रो खाना त्यो दाल ल्याइने आज।
दाल पकाएन, ल्याइने होइन, दाल पकाएकै होइन।
ए हो, ल सुरु गरौँ।
त्यसैको सुपसित खाने।
जाडोमा त खाना बहुत खाइन्छ। हेर्नुहोस् हाम्रो पिस मासुको। हो, यो साग खान्छु आज भनेर राखेको, तिमीले खान्छौ बुढी?
नै।
यो घरको साग हो, हेर्नुहोस् यति राम्रो भएछ, कोसी खेतीको।
कोसी खेती।
यो साग त एकदम मनपर्छ कि मलाई फेरि। यस्तो गरेर
म फेरि खान सक्दिनँ त्यो साग।
पिरो रहेछ यार साग।
हो र।
धुवाँ आयो। वाह, ठिक छ यार झोल भात।
यसो आफ्नो साथीमै यो भ्याउनु त। ल ल, साग हेर्नु। रिब्स पनि खाइदिउँ एउटा।
टाउको त म खान्छु नि त्यो।
ल, आज चाहिँ यसैको सुपसित खाने हो।
कतिले खाइनँ म त यादै छ।
जाडोमा अलिक पिरो नि खानुपर्छ क्या। यता तिम्रो उता बनाए जस्तो भएछ मासु यार, सेन्ट पनि त्यस्तै आएको छ कि।
अँ, त्यसै भइरहेको।
ल हेर्नुहोस्, फेरि यो साग अब यो त एकदम मिठो छ। यसमा अलिकति मासु हालेर खानुपर्छ, झन् मजा आउँछ क्या। त्यही मनपर्छ यो। यस्तो गरेर मासुसँग यस्तो गरेर यो। मजा आयो यार पिरो यार, होइन?
कुन पिरो आएर मासु?
अँ, मजाले ऊ पनि खाएको थिएँ नि त, त्यो हिजोको काटेको खुर्सानी पिरो रहेछ क्या।
त्यो हरियो खुर्सानी चाहिँ पिरो छ क्या।
अँ यार। हेर्नुहोस् अब यो साग त एकदम मनपर्छ कि मलाई फेरि। यसरी नै खानुपर्छ बङ्गुरको मासुमा हालेर। काट्न हुन्न, सौले सौले हालेर पनि झन् मिठो हुन्छ कि। हुन त आफ्नो आफ्नो स्टाइल हो खानेको, होइन? कोहीले हातले यस्तो मिचेर के त्यो पानी फालेर हाल्छन्, त्यस्तो पनि देखेको छु।
आफैलाई कसरी खाने मन लाग्छ त्यसरी पकाइन्छ।
हाम्रो बाबाले फेरि यस्तो गरेर मिसाएर क्या सट्ट हाल्नुहुन्थ्यो।
हो र?
सुँगुर मासुमा।
त्यो त यस्तो मिठो भयो।
ओके, महँगो बसाएको छ। यस्तो मिठो भएको छ हेर्नुहोस् मासु, एकदम खाना बहुत मजा आएको छ यो जाडोमा।
आज झोल भात स्याम्मा खाइयो, दाल आज चाहिए खाइएन।
ल ल बनाइदिएको। खानुभयो?
म त बहुत खाएँ। मासु पनि दामी भयो। हामीलाई फेरि पसिना आएको छ, गरम भने ठन्डा भने।
पिरो भयो कि त्यही भएर यो मासु चाहिँ पिरो छ।
एकदम पिरो छ त्यो मासु।
भात हाल्ने हो?
धेरै भयो मलाई भात। भात धेरै भयो भने खान मन लाग्दैन क्या। यो दानाहरू एउटा फाल्न मन लाग्दैन, अब यसो सोरेर खान्छु।
भयो।
ल हेर्नुहोस्। हस् त, हामीले खाना खाइसक्यौँ र अब भोलि फेरि यही समयमा हजुरसँग मिल्नेछु। हाम्रो भ्लगलाई हेरिदिनु होला। Okay, bye.